Hello guys, welcome back to my YouTube channel है। आज चाहिँ हामी काभ्रे नमोबुद्ध दाप्चा जाँदैछौँ भीमसेन रथ जात्राको लागि। अनि हामी चाहिँ रेडी भइसक्यो। एकजना म छु अनि एकजना उता मेरो साथी छ, राई छ होइन। अनि बेनेली बाइक लिएर जाँदैछु आज चाहिँ म उता। बाटो एकदमै कस्तो छ होइन। अनि अर्को बाइक चाहिँ भनेको हाम्रो कुन बाइक छ अर्को? आरटिआर बाइक छ हाम्रो कान्छा भाइको बाइक छ होइन। आज हामी चारजना आउँदैछौँ है दाप्चा। दाप्चाको जात्रा रोइला हान्नुपर्छ होइन त?
बबाल हुन्छ है।
बवाल हुन्छ नि होइन। ल गाइज,
दाप्चामा अस्ति नैको त्यो राम्री तरुनीहरू जति सबै बाटो बाटो बस्नु है, म आउँदैछु।
ल सी यु है गाइज, दाप्चामा भेटौँला सबैजना। दाप्चामा भेट्नुपर्छ है गाइज। भाइ यहाँ आउँदा अनि हाम्रो अर्को ह्यान्डसम भाइ पनि छ होइन।
Hello hello guys.
ल हामी चारजना आउँदैछ है, दाप्चामा भेट्नुपर्छ। के छ तपाईँहरूको हालखबर? आज म नमोबुद्धको लागि निस्किसकेको छु होइन। अहिले चाहिँ हामी भक्तपुर पुग्न लाग्यौँ। अब यता कोठाघर पुग्न लागिसकेका छौँ। हामी चाहिँ काभ्रे नमोबुद्ध दाप्चाको लागि जाँदैछौँ। आज त्यहाँ चाहिँ हाम्रो जात्रा छ है। अनि ओ भाइ उता छ होइन। के छ भाइ? दामी दामी। ल एकैचोटि 80 त वात्तै हो के।
यहाँ चाहिँ हुन्छ है, यहाँ चाहिँ आतेल हुन्छ क्या यहाँ।
स्पिड चेकिङ होला यहाँ चाहिँ। हामी बिस्तार बिस्तार जानेछौँ होइन। अनि हामी उता गएपछि चाहिँ हल्का दिन्छौँ।
यहाँबाट खतरा आउँदो रहेछ त यो सेप सबै पनि।
फाइनली गाइज हामी चाहिँ नाला गुम्बा आइसक्यौँ होइन। अब यहाँबाट बनेपा निस्केर पनौती हुँदै हामी जानेछौँ। अहिले चाहिँ हामी नाला गुम्बा आइसकेका छौँ। अब यहाँबाट हामी बनेपा निस्किन्छौँ अनि बनेपाबाट पनौती हुँदै हुँदै जानेछौँ। भाइ उता छ है, केटाहरू भिडियो बनाउँदैछन्। इसीमै मजे कर रहे न, करो करो मजे करो। ठिक छ ठिक छ, ल ठिक छ है गाइज, ठिक छ। जे होस् आजको राइड रमाइलो होला जस्तो छ है। म एकदम धेरै एक्साइटेड भइरहेको छु जात्रामा चाहिँ कतिखेर पुगौँ भनेर। साथीहरूलाई नभेटेको धेरै भयो, गाउँको साथीहरूलाई यसो भेट्न मन लागिरहेछ, रमाइलो गर्न मन लागिरहेछ केटाहरूसँग है। मैले खासै बाहिर बाटोको राइडको भिडियो चाहिँ त्यति हाल्न मन त छैन मलाई, हाल्दिनँ पनि होला म, धेरै त हाल्दिनँ, काहीँ काहीँको टुच्चो टुच्चो मिलाएर हाल्ने छु होइन। अनि म आज चाहिँ उता जात्राको चाहिँ खत्रै भिडियो हाल्छु होइन।
यो मोबाइल दिउँ, मोबाइल दिउँ त्यसलाई प्लास्टिक झऱ्यो।
ल गाइज, अहिले चाहिँ हामी यहाँ कहाँ पनौतीको बाटो लागिसक्यौँ होइन। अब यहाँ पेट्रोल पम्पमा आएको छौँ, पेट्रोल हाल्नु पर्यो। कति 800को हालिदिउँ है।
हालिदिउँ।
बनेपाबाट पनौती भक्तपुर यता नाला हुँदै आउनु न बनेपा निक्लेर 800को। ल या म चाहिँ भ्लग बनाउँदै जाँदैछु। केटाहरू कहाँ पुगे होला नि?
कति लाइन आयो? यति लाइन?
केटाहरू कहाँ पुगे यार? पानी पर्छ क्या यार? पानी पर्यो है।
गोप्रो उता गएर झिक्नुपर्छ। ल आऊ आऊ आऊ। हामी चाहिँ पनौती बस पार्क पुगिसकेका छौँ गाइज होइन। अब यहाँबाट चाहिँ हामी लेफ्ट लागेर नमोबुद्धको लागि लाग्नेछौँ। अनि हामी शङ्खु हुँदै नमोबुद्ध लाग्नेछौँ यहाँबाट। यता रहेर नै हो, परेर नि रहिसकेको रहेछ। हामी चाहिँ पनौतीको मन्दिर, यो 12 वर्षमा एकचोटि मकर मेला लाग्छ यो मन्दिरमा चाहिँ गाइज। हाम्रो मन्दिर हो यो चाहिँ होइन, पनौतीको मकर मेला लाग्ने मन्दिर भन्छ। मेरो मामा घर उ त्यो पारीको, उ त्यो घर, उ त्यो हरियो घर छैन, उ त्यो हरियो मेरो मामा घर। भोलि छिर्नुपर्छ त्यहाँ पनि। यताको बाटो फेरि सही हो नि, तँ आएको छैन होला यताको बाटो त। अब यो बाटो आछस्, बबाल बाटो हो नि यो त गाइज। अब त सही मजा आउँछ क्या यो बाटोमा होइन, बबाल हो यो बाटो चाहिँ।
ठाउँ बिसान हौ, चुरोट खाएर।
म तँलाई चुरोट खाने दामी ठाउँमा लगिहाल्छु नि, किन तर्सिरह त? मेरो जिम्मामा छस् क्या अब। केटाहरूलाई थाहा छ कि नै यो यतापट्टि आएको भनेर? फेरि आएन नि त केटाहरू त, फेरि सिधै गइदिएलान्। बवाल छ नि है बाटो चाहिँ, ल सही हो। यहाँ हेर्नु न गाइज, भ्यू हेर्नु न, मा कसम यस्तो बवाल लाग्छ कि मलाई यो ठाउँ चाहिँ यार। त्यत्तिकै पनि यस्तो बवाल लाग्छ मलाई होइन। केटाहरू त आएन नि त, फोन गर मलाई। बवाल मौसम खुल्दिरहेको गाइज। गाइज हामी चाहिँ अहिले शङ्खुको फाँटमा आइसकेका छौँ होइन। तल अब सिधै जाउँ है, बस्ने हो, बस्ने के जाने?
खाऊ न, चिया खाऊ। बस्नु न, बस्नु।
यहाँ बस्नुभन्दा जाउँ न के, गाउँमै जाउँ के, रमाइलो हुन्छ है। अँ हान्दै त ओइ, त्यो फोनले हान्दै त। गाउँमै जाउँ के, गाउँमै रमाइलो हुन्छ यहाँभन्दा त, बरु त्यहाँ गएर जे खाएर बस्ने भयो। नहल्ला खिच्न मुला। फाइनली गाइज अहिले चाहिँ हामी शङ्खुको यो बस स्टपमा आइसकेका छौँ। अब यहाँबाट एउटा ओह्रालो झरिसकेपछि हामी नमोबुद्धको उकालो लाग्नेछौँ है, जङ्गलको बाटो छ। अनि त्यसपछि त हामी दाप्चा पुगि नै हाल्छौँ। अनि दाप्चा पुगेपछि त त्यही त हो नि जात्रा होइन, रोइला हान्नुपर्छ गाइज होइन। यस्तै छ भ्लग चाहिँ कम्प्लिटली हेरिदिनु होला सबैजनाले है। अनि कहाँ कहाँदेखिबाट मेरो भ्लगलाई हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला है। कतिको रमाइलो भइरहेछ भाइहरूलाई? बाटो कस्तो छ? ठिक छ नि होइन? ठिक छ नि? भ्यूहरू बवाल छ नि होइन? पहिरोले होइन यो सब बगाइदिएको नि अस्तिनको हो, त्यो अस्तिको बाढीले, रुडीले यो पुरै आएको थियो बाढी। गाइज अब चाहिँ हामी नमोबुद्ध प्रवेश गरिसकेका छौँ यहाँबाट होइन। नमोबुद्धको लागि माथि डाँडा चढ्नेछौँ अब। बाटो चाहिँ खत्रै छ क्या गाइज होइन, खत्रै छ यताको बाटो। वाउ, धेरै छेउ नच्याप।
नमोबुद्धको मेन गुम्बा यहीँ हो है। नमोबुद्धको मेन गुम्बा यहीँ हो तल। गाइज हामी चाहिँ नमोबुद्ध आइसक्यौँ होइन। नमोबुद्धको मेन गुम्बा चाहिँ तल हो, अब माथि जान्छ अर्को गुम्बाहरू चाहिँ। फाइनली गाइज नमोबुद्ध चोक आइसकेका छौँ हामी, नमोबुद्ध चोक होइन। अब यहाँबाट चाहिँ हामी दाप्चा प्रवेश गर्नेछौँ। बाटो चाहिँ रोइलै छ, यताको पनि पानी परिरहेको छ क्या यार। मौसम त क्या खुलेको छ खुल्न त है आजको। पहिला यार अफरोड हुँदा क्या गाह्रो हुन्थ्यो, अहिले त पुरै आनन्द छ क्या, पिजै पिज। हो म पढेको स्कुल यही हो, म पढेको स्कुल यही हो, मैले एसएलसी दिएको स्कुल। गाइज हामी फाइनल्ली चाहिँ पुरानो गाउँमा आयौँ। अब मेरो घर आइसक्यो। रबिन दाइ के छ, सुरु भयो? ठिक छ दाइ। रोइला हान्नुपर्छ अहिले छोइलासँग। ए कहाँ रन्को केटा उयो घरमा कहाँ कि सन्चै
यही हो।
कहाँ कुदेको केटाहरू? के छ केटो, के लङ्गुर पूजा चल्दैछ क्या यता? अहिले आउँछु माथि गएर केटाहरूलाई राखेर अहिले आउँछु क्या, बस्दै गर्नु है। ल क्या फाइनल गाइज हामी चाहिँ घरमा आइसकेका छौँ है। अब एकछिन यता बसेर अनि माथि हो जात्रा चाहिँ हामी माथि जान्छौँ एकछिनमा, एकैछिन अब घरमा बस्छौँ। फाइनली गाइज हामी चाहिँ घरमा आएर है अब यहाँ खाजा साजा यसो बनाएर खाउँ भनेर यता चाहिँ चौचो पकाउन पानी उमालिसक्यो। भाइहरू पुरै एक्टिभ भएर होइन यहाँ चौचो सौचो ल्याएर होइन पुरै अब रेडी गर्दैछ। हाम्रो भाइ यता छ होइन पुरै। राईकान्छा के छ, कस्तो भइरहेछ तँलाई?
बब्बाल।
कतिको रमाइलो भइरहेछ?
बब्बाल रमाइलो।
रमाइलो लागिरहेछ नि भाइ? कतिको रमाइलो लागिरहेछ तिमीलाई?
एकदम बब्बाल भाइ।
कस्तो लाग्यो ठाउँ, कस्तो लाग्यो भन्नु त?
ठाउँ पनि राम्रो, केटीहरू पनि दामी दामी होइन।
कान चाहिँ हाम्रो भ्युवरहरूलाई होइन हाम्रो दाप्चा ठाउँ कस्तो छ भन्नु त?
एकदम बवाल छ। अब के गर्नु, म त यतै यसो बस्न लागिरहेको छु।
ल गाइज हामी चाहिँ आइसक्यो, बाहिरको भ्यू देखाउँछु म तपाईँहरूलाई होइन। बाहिर चाहिँ यस्तो छ है। हामी चाहिँ अहिले घरको छतमा छौँ। ऊ त्यो माथि चाहिँ जात्राको लागि बजिरहेको छ। अनि यता हेरौँ न, यता पुरै लङ्गुर पूजा डेन्जर चलिरहेछ पुरै होइन। यहाँ चाहिँ लङ्गुर पूजा भइरहेछ पुरै होइन। पान डबल इँटा डबल, पान डबल इँटा डबल सुरज डबल पुरै होइन। अनि यस्तो छ है भ्यू चाहिँ हाम्रो यताको चाहिँ बबालै छ नि होइन, बबालै छ नि। अहिले बनाउँछौँ, अहिले माथिको चाहिँ हामी अहिले गएर देखाउँछौँ। गाउँमा चाहिँ यतिखेर भनेको मकैको सिजन छ नि त, अनि मकैको सिजन पुरै मकैहरू लागिरहेछ, हरियाली पुरै होइन। अनि कस्तो छ भने यो ठाउँ चाहिँ यता पारिपट्टि भनेको चाहिँ सबै हिमाल हो के, हिमाल साइड पर्छ, त्यताको हिमालको चिसो सिधै आउँछ भने यता चाहिँ महाभारत लेक पर्छ। अनि यो ठाउँ चाहिँ डाँडोमा छ क्या, दाप्चा डाँडो चाहिँ डाँडोमा भएको भएर चाहिँ अनि हिमाल र यो पहाडको दुई साइडको चिसो चाहिँ एकदमै ठोक्किने ठाउँ भएर सदाबहारकै चिसो चिसो हुन्छ, त्यति गर्मी पनि छैन यो ठाउँ चाहिँ होइन अन्तको जस्तो। अनि पारिपट्टि चाहिँ देख्न सक्नुहुन्छ त्यो साइड भनेको सबै हिमाल साइड हो कि होइन, त्यो साइड हिमाल साइड हो। अनि बवाल छ नि त यत्तिको होइन, हरियाली मौसम पुरै। अगाडि यहीँ चाहिँ हाइवे रोड यहीँ छ, यसरी गाडीहरू गइरहेको हुन्छ। अनि त्यो भ्यू हो कि हेर्न ल ल कस्तो अखा भ्यू छ नि है। जे भयो भने गाउँ भनेको चाहिँ गाउँ नै हो क्या, जसले जेसुकै भने त्यो सहर भनेको त एउटा बाध्यता मात्र हो क्या, गाउँ भनेको गाउँ नै हो होइन। त्यही भन्दै अब हाम्रो चाहिँ के के हुन्छ तपाईँहरूलाई देखाउने छौँ होइन। आज चाहिँ विशेष गरी हामी चाहिँ दाप्चा भीमसेन रथ यात्राको लागि भनेर आएको छौँ। आज भीमसेनको रथ हो होइन।
एकदमै रमाइलो हुनेवाला छ। मान्छेहरू एक सबैजना आइसक्नु भएको छ, माथि पुरै भइरहेको छ होइन। त्यहाँनिर चाहिँ खत्रै हुन्छ अहिले। अहिले त्यहाँ देखाउँछ। अहिले हामी खाजासाजा खाएर यहाँबाट निस्किनेछौँ अनि के के हुन्छ सबै देखाउँछौँ है। भिडियो चाहिँ अन्तिमसम्म वाच गर्नु होला है, एकदमै मजा आउनेवाला छ आजको भिडियो, एकदमै मजा आउनेवाला छ है। अब हामी त आइसकेको थियौँ नि त, अनि साथीहरूलाई चाहिँ भनेको थियौँ, अनि साथीहरू चाहिँ अब छुट्टिरहेको थियो क्या। मेरो बोस आइपुग्नु भयो कि यार काठमाडौँदेखिबाट यार। ल है हाबिबी, के छ पुरन भाइ? ल हाबिबी, कम टु my house. ल गाइज है, साथीहरू नि आइसक्नु भयो। आजको रोइलै हुनेवाला छ होइन, आजको जात्रा चाहिँ रोइलै हुन्छ होइन, खत्रै हुन्छ। चुक लगाइ ल, हामी टोटल 6 जना भयौँ। आजको बवाल हुन्छ, माथि भाइले पकाइरहेको छ होइन। ल गाइज है त, रोइलै हुन्छ रोइलै आजको त। ल वाउ, कान्छाले चाहिँ खाजा कस्तो चाहिँ बनायो त हेरौँ न होइन, कस्तो छ केटा है, सुरु गरिसक्यो। ल
शुभ कार्यमा ढिलाइ।
बवाल हौ। ल बोस कस्तो लाग्यो त? पुरन भाइलाई कस्तो लाग्यो ल भनिदेऊ त।
एकदम बवाल, मिठो मिठो लाग्यो।
बवाल छ नि होइन। ल भाइ चाख्नु त, कान्छा धन्यवाद है धेरै धेरै।
अब खाने हो।
ल हाम्रो उहाँ चाहिँ सेफ हो होइन, स्माइल पनि मिठो, झन् यो त कुरै नगरौँ के।
खतरा बनायो।
वाउ, ल केटाहरू सब यता हेरौँ त एकचोटि। ए केटाहरू धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन, सक्सेसफुल पिपल, कङ्ग्रेचुलेसन। राई ठिक छ नि? के कराई हान्दै हो?
अहिले कराइन हामी के हान्नु?
राईले कराई, आमामा क्या दामी थियो यार, क्या खतरा थियो क्या। राई कराई हान्दै हो भनेको होइन, राईले कराई नहानेर के त हान्ने के, राईले त हान्ने नै कराई हो नि त होइन। ल भाइको नि सिक्स प्याक आइसक्यो है, ऊ त भाइले डेक्ची हान्दै हो। ल ठिक छ ठिक छ है। ल ल अब चाहिँ हामीले खानपिन पनि भइसक्यो हामी होइन, पेट पनि टन्न भयो, चौचौ क्या मिठो बनेको रहेछ। अनि यता हुनुहुन्छ हाम्रो बोसहरू, यो बवाल चाहिँ यताको देख्न सक्नुहुन्छ। अनि अब चाहिँ जान्छु माथि, अब जात्रा लगभग सुरु हुन लागेको जस्तो छ रथ होइन। अब चाहिँ हामी जानुपर्छ, रथ सुरु भइसकेछ। ल गाइज, ल गाइज अब चाहिँ हामी माथि जात्रामा जान लागेका छौँ होइन। अब चाहिँ निस्किसक्यौँ घरबाट, अनि अब चाहिँ हामी निस्किसक्यौँ केटाहरू, माथि हामी जात्रामा जान्छौँ। अनि दर्शन
के ज्ञान एक्लै आएको, को आएको?
आराममा, म एक्लै हो, साथीहरूलाई लिएर आएको। खास कहाँ पुगेर आउनु माथि?
यहाँसम्म देऊ त हेर्न सक्दैन।
स्वाँ भयो होला है, अन्माइसक्यो।
अँ।
ल हामी गयौँ ल, अहिले भेट्छु। माम आउनु भएको रहेछ। अब केटाहरू चाहिँ हामी निस्किसक्यौँ है केटाहरू। ल होइन, हामी चाहिँ निस्किसक्यौँ। यता चाहिँ पुरै रोइला भइरहेको रहेछ क्या, यता चाहिँ पुरै क्यारिम स्यारिम खतरा होइन, यता गेम भइरहेछ। यता अहिले हामी हेर्छौँ माथि चाहिँ अन्माइसक्यो अरे होइन। माथि चाहिँ अब अन्माइसक्यो भनेपछि त जानु पऱ्यो नि त। हामी चाहिँ खाजा खाँदा खाँदै लेट भयो, अब चाहिँ हामी निस्केको होइन। माथि अन्माइसक्यो। अबिर त मेन खेल्ने बेला यही हो नि त, अनि त्यही भएर ओ मेन अबिर खेल्ने बेला यही हो क्या, छिटो जाउँ न, कुदाउँ न।